यहाँ हेर्नुहोस्, एउटा हजुरलाई कथा त मैले छोटकरीमा सूक्ष्ममा भनिसकेँ, जति लम्ब्याए पनि कुरा त्यही हो, भक्ति नै लगाउनु पर्छ। एकपटक नि भगवानको भक्तलाई भगवानले कसरी जोगाउनुहुन्छ भन्ने कुरामा म हजुरलाई एउटा कथा सुनाउँछु। एक गाउँमा एक व्यक्ति बस्दा रहेछन् अरे। जतिखेर पनि केही सोध्यो भने रघुनाथ जान्ने, म के जान्ने भन्दा रहेछन् अरे, राम जान्ने भन्दा रहेछन् अरे। रघुनाथ भगवान रामका भक्त रहेछन् अरे। केटाकेटीहरूलाई अलिकति हल्ला गर्न बन्द गराइदिनु, स्वयंसेवकहरू कहाँ हुनुहुन्छ? राम जान्ने भन्दा रहेछन् अरे। अनि बिचरा गरिब हगि, केही थिएन, गरिब थिए। छोरीको विवाह गर्ने बेला भएछ। छोराहरूले भनेछन्, पिताजी सेठजीसँग अलिकति पैसा उधारो मागेर ल्याउनु, बहिनीको विवाह गर्नुपर्छ, हामी कमाएपछि त्यो ऋण तिर्दिउँला, ब्याजमा मागेर ल्याउनु भनेर ब्याजमा पैसा माग्न गएछन्। पैसा मागेर ल्याए, विवाह गरिदिए, छोरीको विवाह गरिदिए धुमधामसँग। छोराहरू पनि ठुला भए, कमाउन गए। एक दिन भने, पिताजी अब ऋण कति भइसक्यो, फेरि घर खेत हाम्रो जान्छ होला, गएर साहुको ऋण तिरेर आउनु भनेर हिसाब किताब गरेर तिर्न पठाए। तिर्न गए, सबै हिसाब किताब गरेर तिरिसकेपछि अब यो कागजमा पढ त, मैले लेखेको तिमीले, मैले के के लेखे तिमी पढ त भनेर साहुले भनेछन्। बिचरा केही जान्दैन थिए, पढेका थिएनन्। उनले भने, मैले त एक अक्षर पढेको छैन साहुजी, म त केही पढेको छैन, अब हजुरलाई नै थाहा होला भनेर उनले भनेछन्। उनको भोलापनको सिधापनको फाइदा उठाएर त्यो सेठले भनेछ, जाऊ पानी लिएर आऊ एक गिलास भनेर पानी लिन पठाएर त्यो कागज अदला बदली गरिदिएछ। केटाकेटीहरूलाई स्वयंसेवकहरूले अलिकति कन्ट्रोल गरिदिनुहोस् न, आवाज आयो। अनि त्यसपछि तिर्न, अब उसले त तिरेर आए भन्ने भयो, नतिरेको कागज लुकाएछन् सेफमा लगेर, पैसा नतिरेको भनेर कागजै च्यातेनछन्। केही दिनमा गएर मुद्दा हालेछन्, यसले मेरो पैसा तिरेको छैन, असुल गरी पाऊ भनेर लेनदेन मुद्दा हालेछन्। बिचरा ती गरिब कृषकलाई के थाहा, ती भगवत भक्तलाई गएछन्। अब आउँछ नि अदालतबाट एउटा के वारिस के के आउँछ त्यो थाहा छैन मलाई, हो त्यो आएछ, गएछन् बिचरा, मैले त तिरिसकेको जज साहेब, मैले त तिरिसकेको यो पैसा भन्दा तिमीले तिरेकै छैन, कागज च्यातेको छैन भनेर भनेछन्। अर्को कागज देखाएछन्, मलाई त दिएको यही हो। अनि जजले भन्नुभएछ, त्यसो भए तिमीले पैसा तिरेको देख्ने साक्षी को छ त, कसैले देखेको छ भन्दा म त केही जान्दिनँ, उनै रघुनाथ जान्ने, मैले त तिरेको रघुनाथ जान्ने, राम जान्ने भनेछन्। बिचरा आएछन्। अनि अब साक्षी राम जान्ने भनेको छ। गाउँमा न्यायाधीशले उनको साक्षीलाई खोज्नको लागि रघुनाथको नाममा एउटा चिट्ठी लेखेछन् र खोज्न पठाएछन् अदालतबाट। गाउँमा गएछन्, यहाँ रघुनाथ नाम गरेको कोही छ भनेर सोद्धा यहाँ त कोही पनि छैन, तर रघुनाथको मन्दिर चाहिँ छ यहाँ भनेर भनिदिएछन्। भगवान श्री रामको मन्दिर चाहिँ छ। त्यो मन्दिरमा गएर सोधेछन्, पुजारीलाई सोधेछन् अदालतबाट आएको व्यक्तिले, यहाँ रघुनाथ नाम गरेको कोही छ भन्दा पुजारीले कुरा बुझिहालेछन्। त्यही मन्दिरमा झाडु बढारू गर्दा रहेछन्, भगवानको सेवा गर्दा रहेछन् ती। यहाँ त रघुनाथको नाम त कोही छैन, त्यो व्यक्ति त कोही छैन, तर ल्याउनुहोस् म दिन्छु, यो म खोजेर दिन्छु भनेर त्यो कागज भगवानको चरणमा राखेछन् र भनेछन्, हे प्रभु, हजुरको नाममा जीवन व्यतीत गरेको छ यसले, हजुर भनेर बसेको छ। अब त्यो दुष्ट साहुले यस्तो फर्जी कागज बनाएर दुःख दिएछ, अब हजुर जान्ने, हजुरले जान्नुपर्छ भनेछन्। अनि झाडु बढारू गर्दै रहेछन् ती।
बिचरा ती सोझा किसान भनेछन्, ए तिमीलाई त भोलि तिम्रो पेशी छ मुद्दाको, जाऊ आजै जाऊ, रघुनाथको नाममा साक्षीको नाममा कागज आएको छ, तिमी चाहिँ आजै जाँदै गर भनेर पठाएछन्। ऊ गएछन् बिचरा सिधा सादा भोला भाला, भगवानलाई बिन्ती गरेछन्। ऊ गएछन्, गएर बसिराखेछन्। भोलिपल्ट पुगेर अदालतमा भित्रबाट आवाज आएछ, रघुनाथ हाजिर हो, रघुनाथ हाजिर हो। अदालतमा भन्छ नि साक्षीलाई बोलाउँदा, रघुनाथ हाजिर हो। अब रघुनाथ गरेको नाम गरेको कोही व्यक्ति नै थिएन को हाजिर हुने। तुरन्त भगवान बुढो वृद्धको रूप लिएर लाठी टेक्दै टेक्दै आउनुभएछ र भन्नुभएछ, जज साहब मै हुँ रघुनाथ भनेको, म नै हुँ भनेर कटघरामा उभिनु भएछ। भगवान भक्तको लागि कटघरामा गएर उभिनु भयो। यो सत्य घटना हो। त्यसपछि जज साहबले सोध्न थाल्नुभएछ, के यिनले, यी गरिब किसानले साँच्चै नै यो ऋण तिरेको हो, हजुरले देख्नु भएको थियो भन्दा, हो म थिएँ त्यति बेला, जति बेला यिनले ऋण तिरेका थिए म थिएँ। यी साहुले कपट गरेका हुन्, मलाई थाहा छ त्यो कागज कहाँ राखेको छ भनेर पनि मलाई थाहा छ। जानुस् त यिनको घरमा दराजमा गएर तेस्रो तल्लामा दोस्रो फाइलमा गएर पल्टाएर हेर्नुहोस्, यिनको कागज भेटिन्छ तिरेको। भगवानले भनिदिनु भयो र न्यायाधीशले मान्छे पठाए, त्यो साहुको घरमा गएर दराजमा भगवानले जहाँ जहाँ भन्नुभएको थियो त्यहाँ गएर हेर्दा त्यो कागज तिरेको कागज भेटियो। त्यो भेटियो, उनलाई बाइज्जत बरी गरिदिए, सजाय भयो उनलाई। एकछिनपछि हेर्दा ती वृद्ध कहीँ देख्नु भएन। सोध्नुभयो ती कहाँ गए त्यो वृद्ध, कसैले पनि देख्यौ भनेनन्। भगवानको काम सकिसकेको थियो। खोज्दै खोज्दै न्यायाधीश त्यही जहाँ रघुनाथको मन्दिर थियो त्यहाँ पुगेछन्। यहाँ रघुनाथ नाम गरेको को थियो भनेर सोध्दै जाँदा मन्दिरका पुजारीले भनेछन्, यहाँ त रघुनाथ नाम गरेको कोही छैन, केवल भगवान रघुनाथको एउटा मन्दिर छ। अनि साक्षी बक्न चाहिँ को गएको थियो त यहाँबाट भन्दा, अब को जान्छ, जसको मन्दिर छ उही गयो होला, मन्दिरको मालिक नै त गयो होला, अरू को जान्छ भन्दैपछि जजको, त्यो न्यायाधीशको आँखाबाट आँसु झरझर झरझर बग्न थालेछ र भनेछन्, हे प्रभु, म कति निकृष्ट, म कति पापी, म एउटा तुच्छ जीव भएर सर्वशक्तिमान भगवानलाई कटघरामा उभ्याएँ, मैले चिनिनँ प्रभु हजुरलाई, क्षमा गर्नुहोस् मलाई। अब यो पाप म कसरी प्रायश्चित गरौँ, अब म यहाँ बस्दिनँ, यो न्यायाधीशको पद म छोडिदिन्छु भनेर न्यायाधीशको पदलाई रिजाइन गरेर वृन्दावनमा आएर मन्दिर, भगवान श्रीकृष्णको मन्दिरमा झाडु बढारू गर्न थाल्नुभएछ। उहाँलाई जज साहेब भनेर बोलाउँदा रहेछन् त्यहाँ, तर उहाँ काम चाहिँ झाडु बढारुको गर्नुहुँदो रहेछ। त्यसैले भगवानका भक्तहरूलाई कहिले पनि एक्लो ठान्न हुँदैन। भोला भाला सोझा साझा व्यक्तिहरूलाई म जान्दछु, मैले सबै छल कपट जानेको छु भनेर भगवानका भक्तलाई, सोझा साझा व्यक्तिलाई ठग्ने प्रयत्न गर्नुभयो भने भगवान अहिले पनि प्रत्यक्ष रूपमा आएर सहायता गर्नुहुन्छ। यो 400-500 वर्ष अगाडिको कुरा हो, धेरै पनि भएको छैन। त्यसैले अघिदेखि म हिजै 3 दिनदेखि भन्दैछु हजुरहरूलाई, भक्ति गर्नुहोस्, भगवानको नाम लिनुहोस्, भक्ति गर्नुहोस्, राम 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 भन्नुहोस्, सीता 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 भन्नुहोस्, राधा राधा भन्नुहोस्, जे मन लाग्छ त्यो भन्नुहोस्, तर भन्न चाहिँ भन्नुहोस्। भगवानको नाम 24 घण्टा हृदयबाट जपिराख्नुहोस्। भगवानको नाम जप्ने हृदयबाट हो, मुखबाट देखाउन होइन। मुखले बोल्नुहोस्, काम गर्नुहोस् इन्द्रियले, तर हृदयबाट भगवानको नाम लिनुहोस्। र त्यही नाम लिनको लागि, त्यही पुनित कार्य गर्नको लागि यो यत्रो आयोजना गरिएको छ। भक्तवृन्द हजुरहरू, यो भवन, सामुदायिक भवन बनाउनका लागि हजुरहरूको थोरै थोरै सहयोगले पनि यहाँ धेरै हुन सक्छ। इट्टामाथि इट्टा थप्नुहोस्, आफ्नो ठाउँलाई आफै बनाउनुहोस्, अर्काको मुख नहेर्नुहोस्। हजुरहरूले बनाउनु भयो भने हजुरकै